नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सहकारी ठगीमा संलग्न पूर्व डीआईजी जोशी पक्राउ। सभापति लामिछाने पक्राउ पर्ने आशंकापछि रास्वपाले बोलायो आकस्मिक भेला। गृहमन्त्री लेखकको परीक्षण सुरु।
प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच आज न्युयोर्कमा भेटवार्ता हुँदै आजै नेपाली समुदायसँग अन्तर्क्रिया, भोलि कोलम्बिया विश्वविद्यालयमा मुख्य वक्ताको रूपमा सम्बोधन।
दिन प्रतिदिन नेपालीको थाप्लोमा ऋणको भार थपिँदै चालु आर्थिक वर्षको पहिलो 2 महिनामै थपियो 94 अर्ब बढी सरकारी ऋण, कुल ऋण 25 खर्ब 28 अर्ब नाग्यो।
श्रीलङ्काको राष्ट्रपतिमा अनुरा कुमारा दिसानायके निर्वाचित, इतिहासमा पहिलो पटक दोस्रो चरणको मतदान।
र एकेएफ च्याम्पियनसिपमा करातेकी एरिका स्वर्ण दिलाउनबाट चुकिन, रजत पदकमा चित्त बुझाउन बाध्य। नेपालले सिनियर वर्ल्ड कप बीच कबड्डी च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। सहकारी बचत रकम अपचलन प्रकरणमा नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी छविलाल जोशी पक्राउ परेका छन्। उनलाई काठमाडौँको शङ्खमूलबाट पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। कास्की प्रहरीको पत्रका आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। गृहमन्त्री लेखकले आजै सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै निर्देशन दिनुभएको थियो। जोशी गोर्खा मिडियाका पूर्व सञ्चालकमध्ये एक हुन्। सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले जोशीसहित 4 व्यक्तिको नाम किटान गर्दै कारबाही गर्न निर्देशन दिएको थियो। गृहमन्त्री रमेश लेखकले सहकारी बचत रकम दुरुपयोग सम्बन्धी संसदीय विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न नेपाल प्रहरीलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री लेखकले आज प्रहरी प्रधान कार्यालयमा समितिको प्रतिवेदन पठाउँदै तत्काल कार्यान्वयन गर्न निर्देशन दिनुभएको मन्त्रालयले जनाएको छ। यसअघि नै मन्त्रीपरिषदको बैठकले छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाएको थियो। प्रतिवेदनमा सहकारी ठगी प्रकरणका आरोपी गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक, पूर्व गृहमन्त्री तथा रास्वपा सभापति रवि लामिछाने सहित 4 जना विरुद्ध 4 कसुरमा अनुसन्धान गर्न सिफारिस गरिएको छ। गत शुक्रबार सार्वजनिक प्रतिवेदनले लामिछाने, गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, तत्कालीन उपाध्यक्ष तथा नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी छविलाल जोशी र सञ्चालक कुमार रम्तेल विरुद्ध ठगी कृत्य, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर आकर्षित हुने गरी अनुसन्धान गर्न सिफारिस गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले कार्यकर्तालाई केन्द्रीय कार्यालयमा बोलाएको छ। रास्वपा बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछानेले उपत्यकाका पार्टी सदस्यहरूलाई यथाशक्य छिटो केन्द्रीय कार्यालयमा उपस्थित हुन आग्रह गर्नुभएको हो। रास्वपाका नेताहरूका अनुसार सभापति रवि लामिछाने सहित केन्द्रीय नेताहरू पार्टी कार्यालय वनस्थलीमा रहेका छन्। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले कारवाही सिफारिस गरेका सभापति तथा तत्कालीन गोर्खा मिडियाका प्रबन्ध निर्देशक लामिछाने पक्राउ पर्ने आशंका गर्दै रास्वपाले भेलाको आह्वान गरेको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। विद्युतीय कारोबार ऐन अन्तर्गत पक्राउ पुर्जी जारी भएपछि प्रहरीले प्रसाईलाई उनकै घर भक्तपुरबाट आज पक्राउ गरेको हो। साइबर ब्युरोबाट खटिएको टोलीले र जिल्ला प्रहरी परिसर भक्तपुरको सहयोगमा प्रसाईलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ गर्न पुगेको टोलीलाई प्रसाईका गार्डले अवरोध गरेका थिए। त्यसपछि प्रहरीको टोली घरमा भर्याङ लगाएर छिरेर पक्राउ गरेको हो। प्रहरीले प्रसाईलाई पक्राउमा अवरोध गर्ने सुरक्षा गार्डलाई पनि समातेको छ। आजै प्रसाईलाई काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको छ।
अब बाँकी समाचार।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच आज द्विपक्षीय भेटवार्ता हुँदैछ। मोदीसँगको भेटमा नेपाल भारत सम्बन्धका विविध विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। आज राति प्रधानमन्त्री ओलीले नेपाली समुदायसँग अन्तर्क्रिया गर्ने र रात्रि भोजमा सहभागी हुने तालिका समेत छ। भोलि प्रधानमन्त्री ओलीले युनिसेफ भवनमा हुने lead free future partnership launch कार्यक्रमलाई सम्बोधन गर्दै हुनुहुन्छ। त्यस्तै कोलम्बिया विश्वविद्यालयमा आयोजना हुने नेपालको प्रजातन्त्र र आर्थिक समृद्धिको यात्राको कार्यक्रममा मुख्य वक्ताको रूपमा सम्बोधन गरिनुका साथै नेपाली विद्यार्थीसँग अन्तर्क्रिया गर्नुहुनेछ। पर्सि मंगलबार बिहान प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसंघको महासभाको छलफलमा सहभागी हुनुहुनेछ। प्रधानमन्त्री ओली बुधबार अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्नुहुने स्वागत समारोहमा सहभागी हुने तालिका रहेको छ। बिहिबार प्रधानमन्त्री ओली र कतारका प्रधानमन्त्री, पाकिस्तानका प्रधानमन्त्री तथा लाओसका प्रधानमन्त्री बीच छुट्टा छुट्टै द्विपक्षीय भेटवार्ता हुनेछ। बिहिबार नै प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसंघको महासभामा विशेष सम्बोधन गर्नुहुने तालिका छ। असोज 11 गते शुक्रबार प्रधानमन्त्री ओलीले हार्वर्ड विश्वविद्यालयमा हुने कार्यक्रमलाई पनि सम्बोधन गर्ने तालिका रहेको छ। कांग्रेस उपसभापति धनराज गुरुङ सहकारी ठगीमा मुछिएपछि चौतर्फी घेरामा परेका छन्। नाम मुछिएपछि संसदीय छानबिन समितिले पनि उनीमाथि थप अनुसन्धान गर्न भनेको छ। स्वयं गुरुङले आफूमाथि अनुसन्धान गरिदिन माग गरेका छन्। सीआईबीले पनि उनी मुछिएको सहकारीको छानबिन गरिरहेको छ। तर राजनैतिक रूपमा भने प्रतिपक्षले उठाउनु पर्ने विषय उनकै पार्टीका नेताहरूले उठाइरहेका छन्, जुन निकै रोचक बनेको छ। एक रिपोर्ट।
ओह्राली लागेको हरिणको चाल भो भने झैँ अवस्थामा छन् काङ्ग्रेस उपसभापति धनराज गुरुङ।
छल गर्यो मायाले, छल गर्यो मायाले।
सहकारीको रकम ठगीमा नाम जोडिएपछि अहिले धनराज उनकै पार्टीका पदाधिकारीबाट खेदिन थालेका छन्। कानुन मन्त्री बन्दासम्म निष्ठाको राजनीतिको ध्वाँस लगाउने गुरुङ आफ्नै अनुहारमा कालो पोतिएपछि थप निष्ठा सिकाउन नसक्ने अवस्थामा छन्। ललितपुर स्थित मितेरी सहकारीको करिब 15 करोड रकम हिनामिनामा गुरुङकी पूर्व पत्नी ज्योति संलग्न रहेको र त्यसबाट धनराजले पनि लाभ लिएको भनेर सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सार्वजनिक बयान नै दिएका छन्। यस्तै अवस्थामा उनीमाथि अनुसन्धानको माग भइरहेको छ। गृह मन्त्रालय काङ्ग्रेसकै नेतृत्वमा छ। अहिले माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका लागि यो ठूलो मुद्दा हो। रास्वपाका सभापति स्वयं सहकारीबाट गोर्खा मिडियामा आएको रकमको भागीदार बन्ने विषय प्रतिवेदनले नै औँल्याएपछि नेता कार्यकर्ता उनकै प्रतिकारमा उत्रदा धनराजको विषय ओझेलमा परेको छ। तर काङ्ग्रेसकै नेताहरू उनीमाथि अनुसन्धान गर्न माग गरिरहेका छन्। अझ महामन्त्री द्वयहरूले त खुला चुनौती नै पस्किरहेका छन्।
85 अरब रुपियाँ बराबरको हिसाब किताब के भएको छ, बाहिर आएको छ। 20 लाखभन्दा बढी मान्छेहरू ठगिँदै थिए, तिनलाई बचाइएको छ। काङ्ग्रेसले, तपाईँ सम्झिनु होला है, एउटा म लाइन तपाईँहरूलाई भन्छु, एकदम मस्तिष्कमा सम्झिनु होला, 17,000 मान्छे मरिसकेपछि अर्को 17,000 मान्छेलाई मर्नबाट जोगाउनलाई शान्ति प्रक्रियाको झन्डा उठाएको थियो काङ्ग्रेसले। र त्यो काङ्ग्रेसले आज 17,000मा होइन 20 लाखको सङ्ख्यामा रहेको मान्छेलाई मर्नबाट बचाउनका लागि यो सहकारीको मुभमेन्टको झन्डा उठायो।
हुन त पत्नी ज्योतिसँग 2076मै सम्बन्ध विच्छेद गरिसकेकाले उनको ठगीको भागीदार आफू नबन्ने बताइरहेका छन्। तर डिभोर्स नै सहकारी डिभोर्स गरेको भन्दै छानबिनको माग भइरहेको छ। हुन त धनराज पार्टीमा पनि संस्थापन इतर वा शेखर गगन पक्षका मानिन्छन्। तर गगन संसदीय दलको नेता हुँदा उनलाई धनराजले धोका दिँदै देउवाको पक्षमा उभिएका थिए। यसै कारण कानुन मन्त्रालयको जिम्मेवारी पनि पाए। त्यसैले मनमा गाँठो पारेरै भए पनि महामन्त्री गगन थापा पनि छानबिन र दोषी देखिए कारबाहीको माग गर्ने गरेका छन्।
आवश्यकता पर्छ भने नयाँ संसदीय समिति बनाएर भए पनि होस्। अहिले आफै एउटा संसदीय समिति क्रियाशील छ, त्यही संसदीय समितिले पनि गरे हुन्छ, राज्यको अरू निकायले पनि थप अनुसन्धान गरे हुन्छ भन्ने कुरा जुन कुरा भन्नुभएको छ त्यसले यसमा थप बोलिराख्नुपर्छ भन्ने अरू थप लागेन, किनकि यो विषयका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले भन्ने कुरा पनि यही नै हो।
सहकारी रजिस्ट्रारको कार्यालय हेटौँडाको पत्रका आधारमा मितेरी सहकारीको रकम अपचलनबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान अघि बढाएको छ। सहकारी रजिस्ट्रार हेटौँडाबाट महाप्रबन्धक ज्योति गुरुङ र उनलाई सहयोग गर्ने पूर्व कर्मचारीहरू ज्योतिबहादुर भण्डारी, सुजन शाक्य, हितमान थापा र प्रकाश थापा विरुद्ध जाहेरी परेको देखिन्छ। आन्तरिक छानबिनले रकम अपचलन गरेको देखिएको भन्दै सहकारीले दिएको उजुरीमा धनराजलाई समेत प्रतिवादी बनाउन माग गरेको देखिन्छ। सीआईबीले धनराजमाथि समेत अनुसन्धान बढाएको अधिकृतहरूले बताउँछन्। उनीहरूका अनुसार प्रारम्भिक अनुसन्धानका क्रममा धनराजले सहकारीमा तिरेको रकम शङ्कास्पद रहेको देखिएको छ। धनराजले मितेरी सहकारीबाट ऋण लिएको मध्ये 68,26,914 रुपैयाँ एकै दिन तिरेको पाइएको छ। एकै व्यक्तिको बैङ्कबाट एकै दिन रकम जम्मा हुँदा पनि एउटै चेक मार्फत रकम जम्मा नभई पटक पटक जम्मा हुनु शङ्कास्पद देखिएको सीआईबी स्रोत बताउँछ। धनराजले लिएको कर्जा कहिले उनले आफ्नै चेक मार्फत तिरेका छैनन्। यसरी जम्मा भएको रकम शङ्कास्पद देखिन्छ।
धनराज गुरुङजीले संसदीय छानबिन समिति गठन होस् भनेर संसदमा लडेकै मान्छे हुन्। केपी शर्मा ओलीसँग पनि ठेलाठेल भएको त्यो बेलाको भिडियोहरू तपाईँहरूसँग पनि छ। र अहिले पनि उनले जब उनको माथि प्रश्न उठ्यो, उनले के भनेका छन् भने म माथि छानबिन गर, संसदीय छानबिन गर, यदि म दोषी छु भने म कठघरामा उभिन तयार छु।
सत्तापक्षका सांसद धनराज गुरुङ प्रत्यक्ष रूपमा सहकारीको विवादमा मुछिँदा पनि प्रतिपक्षमा रहेका दलहरू भने मौन देखिन्छन्। उनीहरूले यस विषयलाई कुनै पनि मुद्दा बनाएको देखिँदैन। विशेष गरी आफ्नै सभापतिको विषयलाई लिएर 3 महिनासम्म संसद अवरोध गरेको काङ्ग्रेसकै उपसभापति सहकारी काण्डमा मुछिँदा पनि रास्वपाले कुनै पनि विरोध गरेको देखिँदैन। त्यसलाई राजनीतिक एजेन्डा बनाएको पनि देखिँदैन। अहिले रास्वपा सहकारीको नाम लिने बित्तिकै 4 कोस पर भाग्छ। धनराजमाथि प्रश्न उठाउँदा आफूमाथि पनि कारबाहीको सुई तेर्सिने डर उनीहरूमा देखिन्छ। यसले गृह मन्त्रालय नै अघि नबढेसम्म धनराजलाई राहत नै मिल्नेछ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापाको रिपोर्ट।
भारतको बेंगलुरुमा एक नेपाली महिलाको बेभस हत्या भएको छ। मल्लेश्वर क्षेत्रमा 29 वर्षीय महिलाको हत्यापछि शव 32 भन्दा बढी टुक्रा पारेर फ्रिजमा राखिएको अवस्थामा फेला परेको छ। एक रिपोर्ट।
अमेरिकामा ममता काफ्ले हत्या प्रकरणका डरलाग्दा तथ्य सार्वजनिक भइरहेकै बेला भारतबाट अर्को खबर आएको छ। भारतको बेङ्गलोरमा एक नेपाली महिलाको क्रूरताको पनि हद नाग्ने गरी हत्या भएको छ। 29 वर्षीय महालक्ष्मी जैसीको हत्या गरेर शव 32 भन्दा बढी टुक्रा पारी फ्रिजमा राखिएको अवस्थामा फेला परेको छ। प्रहरीका अनुसार उनको हत्या 5 दिन पहिले मात्रै गरिएको थियो। भारतीय सञ्चार माध्यमका अनुसार उनी नेपाली हुन्। कैलाली जिल्लाकी भएको खुले पनि स्पष्ट ठेगाना खुल्न सकेको छैन। भारतीय सञ्चार माध्यमले उनी नेपालकै भएको दावी गरेका छन्।
Mahalakshmi was residing in that rented accommodation for around 5 months. What we know so far is that she hails from Nepal.
ये महिला नेपाल की रहने वाली है, जो जानकारी पुलिस ने दी है उसके मुताबिक, और ये तकरीबन 5 महीने से इस मकान में वायली कवल, जो कि बेंगलुरु के पश्चिमी इलाके में है, वहाँ रह रही थी।
उनी नेपाली युवती भए पनि बसोबास भने भारतमै रहेको देखिन्छ। उनका पति हेमन्त दास भारत झारखण्डका हुन्। यसबारे कैलाली प्रहरी र प्रशासनमा बुझ्न खोज्दा कुनै जानकारी नरहेको र आफूहरू बुझिरहेको प्रतिक्रिया दिएको छ।
भर्खर नोटिसमा आयो मेरो विषय होइन। अब इन्डियामा भएको घटना अलिकति मान्छे समातियो केही भयो भने चाहिँ हामीलाई जानकारी आउँछ। यो विषय चाहिँ कतै प्रहरीमा पनि आएको जस्तो लागेन। म एकचोटि प्रहरीको एसपी साहबहरूलाई काउन्टर पार्टसँग बुझेर अनि त्यसो अपडेट गर्नु भन्छु नि त म।
कसरी पत्ता लाग्यो घटना? महालक्ष्मीका पति हेमन्त दास हुन्। 6 वर्ष अघि विवाह बन्धनमा बाँधिएका उनीहरूको सम्बन्ध पछिल्लो केही समय यता भने ठिकठाक थिएन। श्रीमानसँग कुरा नमिलेपछि उनीहरू सम्बन्ध विच्छेद नगरी छुट्टा छुट्टै बस्ने फैसला गरे। पछि महालक्ष्मी विगत 5 महिनादेखि बेङ्गलोरको ब्यालिकभल क्षेत्रमा बस्दै आएकी थिइन्। उनका श्रीमान भने उनीभन्दा 35-40 किलोमिटर टाढा नेलमङ्गलामा बस्दै आएका थिए। महालक्ष्मी आफू बस्ने अपार्टमेन्टका छिमेकीसँग पनि खासै कुराकानी गर्ने नगरेको स्थानीयहरूले बयान दिएका छन्। उनकी एक छोरी पनि छिन्, तर छोरी भने पति हेमन्तसँग बस्दै आएकी छिन्। प्रहरीका अनुसार छोरीलाई आमासँग भेटाउन भए पनि हेमन्त बिदा मिल्ने बित्तिकै हरेक 15 दिनमा बेङ्गलोर आउने गरेका थिए। तर शनिबार घरधनीले गन्ध आएको थाहा पाएपछि प्रहरीलाई खबर गरे। त्यही समय उनका श्रीमान पनि त्यहाँ पुगेका थिए। प्रहरी आएपछि जब ढोकाको तालचा फोडेर भित्र पसे रगतको आहाल देखिएको थियो भने मांसाहारी किराहरू देखिएका थिए। खोज्दै जाँदा फ्रिजमा 32 भन्दा बढी टुक्रा पारिएको अवस्थामा शव फेला पर्यो। महालक्ष्मी 15 दिनदेखि परिवारको सम्पर्कमा थिएनन् भने मोबाइल पनि स्विच अफ थियो। उनका भाइ पनि बेङ्गलोरमै बस्छन्, तर 15 दिनदेखि सम्पर्कविहीन हुँदा भाइ र श्रीमानले किन उनको खोजी गरेनन् भन्ने प्रश्न उब्जिएको प्रहरी बताउँछ। उनीहरूलाई पनि प्रहरीले सोधपुछ गर्दैछ। स्थानीयहरूका अनुसार महालक्ष्मीकै गतिविधि पनि शङ्कास्पद देखिएका छन्। उनको कोठामा कोही अर्को पुरुष आउने गरेको थियो। उनी काम गर्ने ठाउँबाट पनि उसैले ल्याउने र पुर्याउने काम गर्ने तथा उनीहरू सँगै बस्ने गरेको समेत छिमेकीहरूले देखेको बयान दिएका छन्। यसले पतिबाट छुट्टै बस्न थालेपछि उनी परपुरुषसँग सम्बन्धमा रहेको पनि आशंका गर्न सकिन्छ। यो कोणबाट पनि प्रहरीले अनुसन्धान थालेको छ। प्रहरीका विभिन्न 3 टोली अनुसन्धानमा खटिएका छन्। यद्यपि अहिलेसम्म कोही पक्राउ भने परेका छैनन्।
भारतीय सञ्चार माध्यमले यो घटनालाई श्रद्धा वालकरको हत्यासँग पनि जोडेका छन्। सन् 2022मा दिल्लीको मेहरवालीमा श्रद्धाको हत्या गरी 36 टुक्रा पारी जंगलमा शव फालिएको थियो। बेङ्गलोरमा पश्चिम नेपालको धेरै जनसङ्ख्या रोजगारीका लागि जाने गरेको छ। परिवार पनि सँगै लिएर जाने गरेका कारण पनि सम्बन्ध विच्छेद जस्ता घटना पछिल्लो समय बढ्दै गएका छन्।
जीबी राईसँग नाम जोडिएर बदनामीको ट्याग भिरिरहेका रवि लामिछाने नै अहिले सबै सहकारी ठगीको जड जसरी प्रस्तुत गरिएका छन्। उनी कारबाहीमा परे सबै समस्या समाधान हुने झैं चर्चा हुँदा संसदीय छानबिन समितिको प्रतिवेदन समेत उनको वरिपरि घुमेको छ। तर के यो प्रतिवेदन कार्यान्वयनमा गए उनी मात्रै कारबाहीमा पर्छन् त? एक रिपोर्ट।
अहिले सबैभन्दा चर्चामा रहेको शब्द क्लिन चिट भन्दा सहकारी र रवि लामिछाने यसको पूरक चर्चाको पात्र र विषय बनिरहेका छन्। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाएपछि उनले क्लिन चिट पाएको वा दोषी करार भएको भन्नेमा आआफ्नै बहस छन्। जहाँ सत्तारूढ दलका नेताहरू र राजनीतिक रूपमा सहकारी ठगीको केन्द्रीय पात्र लामिछानेलाई नै बनाउने प्रयास जारी छ भने उनीमाथि कारबाही भए सबै समस्या हल हुने भाष्य निर्माण भइरहेको छ। अवस्था कस्तोसम्म छ भने सहकारीबाट गोर्खा मिडियामा पैसा ल्याउने विषयमा उनी संलग्न नभएको प्रतिवेदनमै प्रश्न लेखिँदा उनकै कारण देशभरको सहकारी ध्वस्त भएको जसरी व्याख्या भइरहेको छ। अर्थात् प्रतिवेदन र चर्चा रवि र जीबी केन्द्रित भन्दा छानबिन समेत लामिछाने र जीबीले चलाएको बुटवलको सुप्रिम सहकारी र पोखराको सूर्यदर्शन सहकारी तथा गोर्खा मिडियामा बढी केन्द्रित भएको थियो। जबकि संसदीय समितिले 29 सहकारीको छानबिन गर्ने कार्यदेश पाउँदा 40वटा सहकारीबाट 87 अर्ब रुपियाँ ठगी भएको प्रतिवेदनमै उल्लेख छ। त्योभन्दा महत्त्वपूर्ण विषय त समितिले कतिपय सहकारीमा आर्थिक व्यथिति देखिनुमा विगतदेखि नै राज्यको लापरवाही र हेलचेक्राइलाई कारक मानेको छ। समितिले छानबिनका क्रममा देखिएको तथ्य र विवरणको विश्लेषण गर्दै स्वनियममा रहनुपर्ने सहकारीमा सञ्चालकहरू अनुशासनमा चुकेको निष्कर्ष निकालेको छ। तर यी सबै विषय ओझेलमा पर्दा रवि मात्रै केन्द्रीय पात्र बनेका छन् भने उनका साझेदार जीवीको सहकारीले गरेको ठगीमा मात्रै सबैको आँखा गएको छ। जहाँ यही समितिले उल्लेख गरेको काङ्ग्रेसकै उपसभापति धनराज गुरुङ जोडिएको विषय चर्चामा नरहँदा रोएकै भरमा उनीमाथि सहानुभूति खनिरहेको छ, जसले यो पीडित मैत्री दृष्टिले भन्दा राजनीतिक स्वार्थ प्रेरित बन्दै गएको प्रश्न हुँदा काङ्ग्रेस महामन्त्री भने यसलाई काङ्ग्रेसले लिएको अडानका कारण पाएको सफलताकै रूपमा व्याख्या गर्छन्।
85 अरब रुपियाँ बराबरको हिसाब किताब के भएको छ? बाहिर आएको छ। 20 लाखभन्दा बढी मान्छेहरू ठगिँदै थिए, तिनलाई बचाइएको छ। काङ्ग्रेसले, तपाईँ सम्झिनु होला है, एउटा म लाइन तपाईँहरूलाई भन्छु, एकदम मस्तिष्कमा सम्झिनु होला, 17,000 मान्छे मरिसकेपछि अर्को 17,000 मान्छेलाई मर्नबाट जोगाउनलाई शान्ति प्रक्रियाको झन्डा उठाएको थियो काङ्ग्रेसले। र त्यो काङ्ग्रेसले आज 17,000मा होइन 20 लाखको सङ्ख्यामा रहेको मान्छेलाई मर्नबाट बचाउनका लागि यो सहकारीको मुभमेन्टको झन्डा उठायो।
तर प्रतिवेदन कार्यान्वयनमा गए रवि मात्रै कारबाहीमा पर्ने अवस्था भने छैन। सो प्रतिवेदनमा जीबी रविसँग जोडिनुभन्दा अघि नै एपी1 टेलिभिजनका अध्यक्ष क्याप्टेन रामेश्वर थापासँग व्यावसायिक साझेदारी गरेको उल्लेख छ। अन्नपूर्ण मिडिया नेटवर्कद्वारा सञ्चालित एपी1 टेलिभिजनमा उनी उपाध्यक्षको हैसियतमा जोडिँदा टेलिभिजनमा काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारीबाट कर्जा समेत प्रवाह भएको थियो। 2073 चैतबाट प्रसारण सुरु भएको एपी1 टेलिभिजनको कतारमा भएको एक कार्यक्रममा उपाध्यक्षको हैसियतमा भाग लिएको भिडियो अहिले पनि सार्वजनिक रूपमा उपलब्ध छ। यसले रविमाथि मात्रै प्रश्न गर्न मिल्छ भन्ने तर्क बलियो भन्दा अर्को सहकारी लालीगुराँस सहकारीको ठूलो ऋणीका रूपमा एबी न्युज नेटवर्क प्रणाली छ, जुन कुरा प्रतिवेदनमै उल्लेख गर्दा गोर्खा मिडिया जस्तै यिनीहरूमा भएको लगानी किन गैर कानुनी होइन भन्ने प्रश्न उठेको छ। जहाँ सहकारीकै विषयमा लामो समयदेखि लड्दै आएका अधिवक्ता तथा पूर्व डीआईजी रविन्द्र प्रसाद शर्मा पनि यो गलत भइरहेको तर्क गर्छन्। बचत तथा ऋण सहकारी संस्थाहरू विक्रमसम्म 2074 सालबाटै गैर कानुनी रूपमा चलिरहेको बताउने उनी त्यसलाई अनदेखा गर्ने यो बीचका गभर्नरदेखि महान्यायाधिवक्तासम्म कारवाहीमा तानिनुपर्ने उनको तर्क छ। रविमाथि मात्रै दोष थुपारेर सहकारीमा भएको ठगीले निकास नपाउने तथा पीडितले न्याय नपाउने बताउने उनको तर्क मान्ने हो भने सहकारी महासंघका पदाधिकारी समेत छानबिनमा तानिनुपर्ने अवस्था छ। त्यसो भए रवि भुसुनाका रूपमा देखिनेछन् भने काङ्ग्रेस एमालेमा पहिरो नै जाने पक्का छ।
अहिले चाहिँ कानुन चाहिँ रेट्रोस्पेक्टिभ ल बनाउन पाइन्न। अब कहिलेसम्म उहाँहरूले सुरक्षा गर्नुहुन्छ?
संरक्षण गर्नुहुन्छ। भोलि त फेरि आइसकेपछि अर्को व्यवस्था आउला, अर्का मान्छे आउलान्, अनि तिनीहरूले त यिनलाई त पाता कस्ने अवस्था त आउँछ।
हुन त अब सहकारीको ठगीको विषय कसरी निकासतर्फ अघि बढ्छ त्यो सरकारको हातमा पुगिसकेको छ। प्रतिवेदन कार्यान्वयनमा लान गृहमन्त्री रमेश लेखकले प्रहरीलाई निर्देशन नै दिइसकेको अहिलेको अवस्थामा जीबी पक्राउ गर्नेदेखि रवि विरुद्धकै प्रमाण पुर्याउने काम पनि सरकारकै हो। फलत कसैमाथि दोष थुपारेर हजारौं नागरिकलाई न्यायबाट वञ्चित गराउन सरकारसँग कुनै बहाना बाँकी छैन। जहाँ लहरो तान्दा पहरो थर्किने अवस्था देखिँदा यो अब रविको भन्दा सरकारको परीक्षणको विषय बनेको छ। यसको अर्थ रवि कारबाहीमा पर्नु हुँदैन भन्ने भन्दा पनि सानो रकममा उनी पर्दा जोडिएर आउने अरूको हालत के हुन्छ भन्ने यसले चासो बढाएको हो। यसले रवि विरुद्ध प्रमाण नै प्रमाण छ भन्दै संसदमा उफ्रिएका नेता र उनीमाथि कारवाही भए सहकारी ठगी नै सल्टिने भाष्य निर्माण गर्नेहरूका लागि यो प्रतिवेदन नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार बन्ने सम्भावना बढ्दै गएको हो।
कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले सरकार व्यवस्थित र स्वच्छ सहर बनाउने दिशामा अघि बढिरहेको बताउनु भएको छ। आज सिंहदरबारमा नेपाल जग्गा तथा आवास विकास महासंघका प्रतिनिधिहरूसँगको भेटका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले घर जग्गा व्यवसायमा रहेका समस्याहरू पहिचान गर्नुपर्ने र नीति बनाएर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। सहर व्यवस्थापनमा भएका समस्याहरू पहिचान गरी व्यवस्थित गर्ने काम भइरहेको समेत बताउनुभयो। उहाँले सरकार र निजी क्षेत्रहरू सबै मिलेर अहिलेको व्यवस्थित स्वच्छ सहर बनाउने गरी अर्थतन्त्र चलायमान बन्ने गरी अघि बढ्न आवश्यक रहेकोमा जोड दिनुभयो।
समस्याहरूलाई चाहिँ पहिचान गरेर पोलिसी बनाएर अनि ऐनमा चाहिँ लग्नको लागि अहिले हामीले चाहिँ थ्रस्ट चाहिँ त्यसैमा चाहिँ दिइरहेको छ। र हामीले चाहिँ के एउटा चाहिँ यो चाहिँ हामीलाई चाहिँ एउटा कस्तो भन्दाखेरि यो ग्रोथको इन्जिन भन्छौँ नि, यो ग्रोथको इन्जिन भनेकै यो चाहिँ सहरहरूमै हुने भएको कारणले गर्दाखेरि इकोनोमिक एक्टिभिटिजदेखि लिएर सबै ट्रेडदेखि लिएर सबै हुने भएको हुनाले यो चाहिँ सहरलाई चाहिँ अलिक चाहिँ व्यवस्थित गर्दै लगाउँ र सहरलाई चाहिँ व्यवस्थित गर्दै लग्दाखेरि यो अहिले चाहिँ भनौँ न अब यो चाहिँ जुन अपार्टमेन्टको कन्सेप्टदेखि लिएर होइन हाउसिङको कन्सेप्टदेखि लिएर सबै जुन आइरहेको छ त्यसमा देखा परेका कमी कमजोरीहरू चाहिँ के छ त्यसलाई चाहिँ आइडेन्टिफाई गरौँ। आइडेन्टिफाई गरेर चाहिँ विधि प्रक्रिया अनुसार चाहिँ हामीहरूले चाहिँ यो ऐन बनाउनुको लागि त्यो प्रोसेसमा चाहिँ अब फास्ट लग्नुको लागि चाहिँ हामीले चाहिँ प्रयास गरिरहेको कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।
भेटपछि नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले सहरी ऐन चाँडो भन्दा चाँडो ल्याउनु पर्ने माग गरेको बताउनुभयो। संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली 2 दिनदेखि अमेरिकामा छन्। यही बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका अभिव्यक्तिहरू भने अध्यक्ष ओलीलाई नै टप्ने खालका आइरहेका छन्, जसले केही समय सेलाएको भण्डारीको राजनीतिमा फर्किने चर्चा फेरि चुलिएको छ। एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्कने चर्चा चलेको धेरै भइसक्यो। पटक पटक एमालेको औपचारिक कार्यक्रममा प्रमुख अतिथिकै रूपमा देखा पर्ने गरे पनि राजनीतिमा फर्कने वा नफर्कने बारे प्रष्ट धार देखिँदैन थियो। तर विगतका अभिव्यक्ति पूर्व राष्ट्रपतिकै हैसियतमा दिँदा पनि सुहाउने खालका भए पनि पछिल्ला केही अभिव्यक्ति भने पार्टी अध्यक्षको हैसियतभन्दा पनि माथि नै उठ्ने गरेको देखिन्छ। भण्डारीले शनिबार मात्रै दिएको अभिव्यक्तिले पनि उनलाई पूर्व राष्ट्रपतिको हैसियतमा भन्दा बढी एमाले नेतृत्वको रूपमा हेर्ने खालका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली अमेरिका भएकै बेला उनलाई नै मात खुवाउने गरेर पूर्व राष्ट्रपति भइसकेकी भण्डारीले मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा एमालेको गुणगान र पार्टीलाई सफल पार्ने सूत्र दिएकी छन्। 2084को निर्वाचनपछि एमालेकै तर्फबाट राष्ट्रपति बनाउनु पर्ने सन्देश दिएकी भण्डारीले एमाले मुलुकको निर्णायक राजनीतिक शक्ति बन्न जरुरी रहेको बताइन्। उनी त्यतिमा मात्रै रोकिनन्। 84 पछि निर्णायक शक्ति भएर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष सबै बनाएर मुलुकको अर्थतन्त्रलाई मजबुत बनाउन जरुरी रहेकोमा जोड दिइन्। अध्यक्ष ओलीले नै पनि अहिलेसम्म भण्डारीले बोलेको जस्तो बोल्न सकेका छैनन्। पूर्व राष्ट्रपतिकै हैसियत बिर्सिएर बोलेका भण्डारीको अभिव्यक्तिले उनी पार्टीको नेतृत्वमा आउने उचित समयको प्रतीक्षामा रहेको प्रश्न भएको छ।
राष्ट्रिय निर्णायक शक्ति हुने भन्नुभएको छ। मेरो धेरै धेरै शुभकामना छ र यस्तो बनाउनुहोस् कि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख सब बनाएर देशको अर्थतन्त्रलाई एकदम मजबुत बनाउनुहोस्। मेरो यो मदन भण्डारी फाउन्डेसनको।
दुई कार्यकाल राष्ट्रपति भइसकेकी भण्डारी पछिल्लो समय एमाले निकटका कार्यक्रममा सक्रियताका साथ लागिरहेकी छन्। गत वैशाख 10 गते नेकपा स्थापनाको 75 वर्ष पुगेको अवसरमा भण्डारीले गणतन्त्र गौरव सम्मान पाउँदा ओलीले नै एमालेको सबैभन्दा ठूलो सम्मान भएको बताएका थिए। त्यस्तै जेठ 16 गते पनि एमालेको राष्ट्रिय महिला भेलामा प्रमुख अतिथिकै रूपमा सहभागी भएकी थिइन्। अध्यक्ष निर्वाचित भएपछि एमालेकै कार्यक्रममा ओली विशेष अतिथि बन्नु परेको सम्भवतः यो पहिलो कार्यक्रम थियो। त्यसपछि पनि 7 वर्ष राष्ट्र प्रमुख भएर काम गरिसकेकी भण्डारीले पार्टीको सदस्यता समेत नवीकरण गरेको विषयले प्रतिनिधि सभाको बैठकमा नै प्रवेश पाएको थियो। भण्डारीले अन्तर्वार्ता र सार्वजनिक कार्यक्रममा बोल्दा पनि राष्ट्रपतिको हैसियतमा भन्दा एमाले नेताको हैसियतमा बढी उभिने गरेकी छन्। उनको पूर्व राष्ट्रपतिको हैसियतमा केही अभिव्यक्ति वा शुभकामना आएको देखिँदैन। जहाँ जे जति पनि बोल्ने गरेकी छिन् ती सबै अभिव्यक्तिमा एमाले नेताकै भान हुन्छ। यस्तो अवस्थामा अब के भण्डारीले ओलीसँग भिडेरै पार्टी नेतृत्वमा आउन खोजेकी हुन् भन्ने प्रश्न उब्जिएको छ।
उहाँ फेरि पार्टीमा फर्किन खोज्दै हुनुहुन्छ र त्यसको लागि चाहिँ उहाँको प्रमुख ठाउँ हो भनेको अध्यक्ष नै हो भन्ने एकाथरीको भनाइ छ एमाले भित्र पनि, होइन। तर त्यसो गर्दै गर्दा मैले अहिले भने जस्तै उहाँलाई पनि राम्रो हुँदैन, उहाँलाई पनि नैतिक प्रश्न के भने तपाईँ राष्ट्रपति भइसकेर जुन प्रतिज्ञा गर्नुभएको छ त्यसलाई चाहिँ विचलित गर्नुभयो भन्ने उहाँमाथि पनि प्रश्न उठ्छ भनेदेखि सिङ्गो पार्टी पङ्क्तिमा पनि भिड्न हुँदैन थियो भन्ने हो, होइन। भिड्नुभयो भने त्यो चाहिँ अघि भने जस्तै उहाँको सम्बन्धमा पनि एउटा ठुलो प्रश्न हो, उहाँको नैतिकताको सन्दर्भमा पनि र एमाले पार्टीको लागि पनि ठुलो प्रश्न हो।
ओली अमेरिकामा भएको बेला उनैलाई औपचारिक कार्यक्रममा प्रमुख अतिथि बनाएर ल्याएको एमाले पनि ओलीपछि विद्यादेवीलाई नै स्वीकारेको प्रश्न हुन्छ। विद्यादेवीले पनि अध्यक्षकै हैसियतमा बोल्दा उनमा नेतृत्वमा आउने चाहना रहेकोमा थप बल पुग्छ। अब 2084 अघि हुने एमालेको आगामी महाधिवेशनमा ओलीलाई टक्कर दिँदै उनको विरासत तोडेर नेतृत्वमा आउँछिन् वा ओलीको उत्तराधिकारी बन्छिन्, त्यो समयले नै बताउला। तर पूर्व राष्ट्रपतिको हैसियत नै बिर्सिएकी भण्डारीलाई ओलीको किल्ला भत्काउन त्यति सहज भने हुने छैन, किनभने 15 वर्ष एमालेमा राज गरेका माधव कुमार नेपाल र पार्टीको नेतृत्व गरिसकेका झलनाथ खनाललाई समेत ओलीले बढारिदिए। भीम रावल जस्ता प्रभावशाली नेतालाई पनि पार्टी र राष्ट्रिय राजनीतिबाट भित्तामा नै पुर्याइदिएका ओलीलाई पन्छ्याउन विद्याका लागि एउटा सानो हथौडाको भरमा ठूलो पहाड फोड्नु जत्तिकै चुनौती छ। तर त्यो चुनौती पन्छ्याउन ओलीकै खिलाफमा उनी जान्छिन् वा के गर्छिन् त्यो भने हेर्न बाँकी नै छ। यद्यपि पछिल्ला गतिविधिहरूले पार्टीको 11औं महाधिवेशनका लागि माहौल बनाउन खोजेको भने प्रष्ट देखिन्छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सभामुख देवराज घिमिरेले संविधान संशोधन सरकारको मात्रै विषय नभएको बताउनु भएको छ। आज सिंहदरबारमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संविधान संशोधनको विषय सरकारको विषय नभएको बताउनु भएको हो। उहाँले अहिले संविधान संशोधनको पक्षमा र विपक्षमा नाराबाजी सुरु भएको भन्दै यो दुःखद रहेको बताउनु भएको छ। उहाँले संविधान संशोधन गर्ने कुरा असमझदारीबाट सुरु हुँदा आवश्यक हुँदा हुँदै पनि अनुपयुक्त हुने जिकिर गर्नुभयो। उहाँले व्यवहारमा गरेका अनुभव र जनताको समस्याहरूलाई सम्बोधन गर्ने गरी संविधान संशोधन हुनुपर्ने बताउनुभयो। संविधान संशोधन कसैको जित र हारको विषय नभएको उहाँको भनाइ छ।
सरकारको विषय हो जस्तो मलाई लाग्दैन। र यो सरकार बनाउनको लागिको नाराको विषय मात्रै हो भन्ने पनि मलाई लाग्दैन। प्रक्रिया त स्वाभाविक छ, संसदले प्रक्रिया मिलाएर टुङ्गो गर्ने विषय हो। तर सहमति भनेको के हो भने आवश्यकता के हो, यसको औचित्यता के हो र यो कुन प्रक्रियाबाट कसरी अझ प्रभावकारी ढङ्गबाट जान सकिन्छ, यो दिशामा जानुपर्छ। तर अहिले नै एउटा बाहिर चर्चा के आएको छ भने संविधान संशोधन अग्रगमन हो, संविधान संशोधन पश्चगमन हो। संविधान संशोधनको पक्षमा जिन्दाबादको नाराहरू सुरु भएको छ कुनै न कुनै रूपबाट। संविधान संशोधन चाहिँ गलत हो भनेर यसको विरुद्धमा नाराहरू सुरु भएको छ कुनै न कुनै रूपबाट। यो दुःखद कुराहरू हो, त्यस्तो कुराहरू होइन। अहिलेसम्म हामीले व्यवहारमा गर्दा गरेका अनुभवहरू के हुन्, राजनीतिक तहमा खास गरी राजनीतिक कर्मीहरू यहाँहरू जस्ताहरूले देखिरहनु भएको छ।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अहिलेको उपलब्धिहरूलाई कुनै पनि कोणबाट कुठाराघात नगर्ने गरी संविधान संशोधन गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले उपलब्धिको रक्षा हुने गरी संविधान संशोधन भए आफूहरूको पूरा सहयोग रहने बताउनुभयो।
खालि संविधान संशोधनको बारेमा चर्चा किन मात्रै भएको हो भने अहिलेको सरकारले चाहिँ बन्दी प्रसङ्गमा संविधान संशोधन गर्ने कुरा गर्दाखेरि कसले ल्यायो थाहा छैन। त्यो संविधान के यो सरकार निर्माण गर्ने हस्ताक्षरको पत्र सँगसँगै संविधान संशोधनको एजेन्डा भनेर जो बाहिर ल्याइदियो नि त्यसले विवाद उत्पन्न गरेकै हो। अहिले सरकारले र सरकारमा रहेको पार्टीहरूले स्पष्ट गरिसकेको छ, हामी समावेशी समानुपातिक यो पक्षहरूमा हामी पछाडि हट्दैनौँ भनेर भन्नुभएको छ। त्यसो भयो भने हामी कसरी अगाडि बढ्ने, परिमार्जन र विकास कसरी गर्ने, अहिलेको उपलब्धिहरूलाई कुनै पनि हालतमा कुनै पनि कोणबाट कुठाराघात नगर्ने गरी यसको परिमार्जन र विकास गर्ने गरी साझा सहमतिको आधारमा संविधान संशोधन गरौँ भन्ने कुरामा हामी प्रष्ट छौँ र त्यसमा हाम्रो सबै सहयोग रहन्छ।
वरिष्ठ उपाध्यक्ष श्रेष्ठले उपलब्धिको रक्षा गर्न नेपाली समाज र जनताको आवश्यकता र अपेक्षा अनुसार संविधान परिमार्जन गर्नुपर्ने बताउनु भएको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीले विश्व जलवायु सम्मेलन कोप 29मा व्यवस्थित एजेन्डासहित कोपबाट उपलब्धि हासिल गर्ने गरी नेपाल प्रस्तुत हुने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा कोप 29 बारे जानकारी दिँदै उहाँले व्यवस्थित एजेन्डासहित नेपाललाई कसरी बढी कोपबाट उपलब्धि हासिल गराउन सकिन्छ भन्ने हिसाबले अघि बढ्ने बताउनुभयो। उहाँले थप अझै गोष्ठी विचारहरू र आवश्यक सेमिनारहरू गरी सुझाव सङ्कलन गरेर अगाडि बढ्ने र संख्यालाई व्यवस्थित गर्ने कुरामा मन्त्रालयको ध्यान केन्द्रित रहेको बताउनु भएको छ।
विगतका सम्मेलनहरूमा 27 र 28मा हाम्रो देशबाट नेतृत्व गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू लगायतको टिमले धेरै विषयमा उहाँहरूले आफ्नो राख्नुभएको छ। त्यो कुरा अहिले कार्यान्वयनको प्रक्रियामा छन् र 29लाई अझै प्रभावकारी बनाउने र यसलाई उपलब्धिमूलक बनाउनका लागि हामीले योसँग सम्बन्धित विशेषज्ञ, योसँग सम्बन्धित निकायहरू, संस्थाहरू र सम्बद्ध अन्तर्राष्ट्रिय साझेदार पक्षहरूसँग हामीले व्यापक रूपमा छलफल र तयारी गरिरहेको कुरा म फेरि पनि जानकारी गराउन चाहन्छु।
मन्त्री ठकुरीले मन्त्रालयले समितिले दिएका सुझाव पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
अब पालो आर्थिक समाचारको। चालु आर्थिक वर्ष 2081-82 को पहिलो दुई महिनामा 94 अर्ब 52 करोड रुपैयाँ सरकारी ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्ष सुरु हुँदा 24 खर्ब 34 अर्ब 9 करोड रुपैयाँ रहेको सार्वजनिक ऋण भन्दै भदौ मसान्तसम्ममा बढेर 25 खर्ब 28 अर्ब 62 करोड रुपैयाँ बराबर पुगेको हो। हालसम्मको कुल सार्वजनिक ऋण मुलुकको कुल गृहस्थ उत्पादन जीडीपीको 44.32% बराबर रहेको छ। यो सँगै भदौ मसान्तसम्म तिर्न बाँकी बाह्य ऋण 12 खर्ब 92 अर्ब 71 करोड रुपैयाँ रहेको छ। पछिल्लो दुई महिनामा सरकारले बाह्य ऋणको सावा र ब्याज भुक्तानीमा 14 अर्ब 5 करोड रुपैयाँ खर्च गरेको छ भने यही अवधिमा 4 अर्ब 67 करोड रुपैयाँ बराबर बाह्य ऋण थपेको छ। पछिल्लो तीन कारोबारको दिनपछि शेयर बजार नेप्से परिसूचक आज 11.58 अङ्कले बढेको छ। उक्त अङ्कको वृद्धिसँगै नेप्से आज 2588मा कायम रहेको छ। आज कुल 1,24,85,731 किता सेयर किनबेच भएको छ। 72,557 पटकको सेयर किनबेचबाट 5 अर्ब 9 करोड 29 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। आज कुल 138 कम्पनीको सेयर मूल्य बढ्यो भने 94 कम्पनीको मूल्य घट्यो, 12 कम्पनीको मूल्य भने स्थिर रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुदसँगै अन्य समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
श्रीलङ्काको राष्ट्रपति निर्वाचनमा अनुराग कुमारा दिसानायके निर्वाचित भएका छन्। श्रीलङ्काको निर्वाचन आयोगले आज साँझ उनी राष्ट्रपति निर्वाचित भएको घोषणा गरेको हो। श्रीलङ्काको इतिहासमा पहिलोपटक राष्ट्रपति निर्वाचनमा दोस्रो पटक मतगणना भएको थियो। पहिलो चरणको मतगणना अनुसार वामपन्थी नेता दिसानायके अग्रस्थानमा रहे पनि उनले विजयी हुन आवश्यक 50% भन्दा बढी मत ल्याउन सकेका थिएनन्। स्थानीय सञ्चार माध्यमहरूका अनुसार दिसानायकले पहिलो चरणमा 42.3% मत प्राप्त गरेका थिए। दोस्रो स्थानमा रहेका प्रेमदासाले 32.76% मत ल्याएका थिए। दोस्रो कार्यकालको राष्ट्रपति बन्ने दौडमा रहेका राष्ट्रपति रनिल विक्रमासिंघेले भने जम्मा 17.27% मात्रै मत प्राप्त गरेका थिए। श्रीलङ्काको राष्ट्रपति चुनावमा पहिलोपटक दोस्रो चरणको मतगणनाबाट राष्ट्रपति निर्वाचित भएका हुन्। अमेरिकी राष्ट्रपति जो बाइडेन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेट भएको छ। संयुक्त राष्ट्रसङ्घको महासभाको उद्घाटन गर्न न्युयोर्क पुगेका मोदीलाई स्वागत गर्दै बाइडेनले अमेरिका र भारत अहिले सबैभन्दा शक्तिशाली, नजिक र गतिशील भएको बताएका छन्। एक रिपोर्ट।
अमेरिकामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भव्य स्वागत पाएका छन्। राष्ट्रपति जो बाइडेनले अमेरिका र भारत इतिहासमा अहिले सबैभन्दा शक्तिशाली, नजिक र गतिशील भएको बताएका छन्। मोदीलाई आजभन्दा करिब 19 वर्ष अघि संयुक्त राज्य अमेरिकाले कूटनीतिक भिसा दिन अस्वीकार गरेको थियो। सन् 2005मा गुजरातको मुख्यमन्त्री हुँदा मोदीलाई अमेरिका भ्रमणमा प्रतिबन्ध लगाइएको थियो। धार्मिक स्वतन्त्रताको गम्भीर उल्लङ्घन गरेको आरोपमा तत्कालीन राष्ट्रपति जर्ज डब्ल्यू बुशको प्रशासनले मोदीलाई भिसा दिएको थिएन। मोदीमाथिको प्रतिबन्ध करिब एक दशकसम्म चल्यो। कुनै बेला मोदीलाई यसरी भिसा दिन स्वीकार गरेको अमेरिका अहिले उनी मोदीको भव्य स्वागत गर्न विवश बनेको हो। हुन त भ्रमणका क्रममा हुने शिष्टाचार भेटलाई सामान्य मान्न सकिए पनि उदाउँदो शक्ति राष्ट्र भारतको कूटनीतिक अझ जोरदार बन्दै जाँदा उसको प्रभाव पनि बढ्दै गएको रूपमा बुझ्न सकिन्छ। भारतले विश्व मञ्चमा सक्रिय हुने समय आएको बताउन थालेको छ। त्यसको कारण पनि छ। यति बेला विश्वको राम्रो अर्थतन्त्र रहेको केही मुलुकमा भारत पर्छ। भूराजनीतिक पनि यति बेला भारतको पक्षमा छ। धेरैजसो मुलुकहरू चीनको विकल्पमा एउटा वैकल्पिक उत्पादन हब तयार होस् भन्ने चाहन्छन्। त्यसमाथि भारत पनि एउटा ठूलो बजार हो जहाँको मध्यम वर्ग बढ्दैछ। त्यसैले थुप्रै मुलुक तथा बहुराष्ट्रिय कम्पनीहरूका लागि उनीहरूको चीन प्लस वान नीतिमा भारत राम्रो विकल्प बनेको छ। रुस युक्रेन युद्धमा पनि अमेरिका र भारतको फरक धार देखिन्छ। दिल्लीले अहिलेसम्म रुसको सिधा आलोचना गरेको छैन, किनभने भारत हतियारमा अझै पनि रुससँग निर्भर छ। भारत करिब 50% रक्षा सामग्री मस्कोबाट लिन्छ। तर कारण यो मात्र होइन, भारतले सधैँ आफ्नो असंलग्नता नीतिप्रति गौरव गर्दै आएको छ, जसलाई आजभोलि रणनीतिक स्वायत्तता पनि भन्न थालिएको छ। विश्व व्यवस्थामा भारत कुनै एक शक्ति केन्द्रमा सीमित हुन चाहँदैन। त्यसैले युक्रेन युद्धको सुरुवाती महिनामा अमेरिकी कूटनीतिज्ञहरू भारतप्रति क्रुद्ध देखिन्थे। तर पछिल्लो महिनामा अमेरिकाले आफ्नो अडान नरम पारेको छ। रुसबाट कच्चा तेल किन्ने कार्यलाई भारतले निरन्तरता दिँदा पनि अमेरिकाले अनदेखा गरिरहेको छ। भारतले पनि एक कदम अघि बढेर सार्वजनिक रूपमा युद्ध अन्त्यको आग्रह गरिरहेको छ। पछिल्लो समय मोदी र बाइडेनको भेटले फेरि तरङ्ग ल्याएको छ। सामाजिक सञ्जालमा बाइडेनले मोदीलाई स्वागत गरेको तस्बिर सार्वजनिक गर्दै मोदीसँगको हरेक भेट फरक हुने गरेको र हरेक मुद्दामा सहकार्य गर्न तयार हुने बताएका छन्। मोदीले पनि बाइडेनलाई निम्तोको लागि धन्यवाद दिएका छन्। सामाजिक सञ्जालमा उनले भनेका छन्, हामीले भेटेको अवसरमा क्षेत्रीय र विश्व मुद्दामा छलफल गर्यौं। यसरी अमेरिकाले भारतलाई उच्च सम्मान दिनुमा पनि रणनीतिक स्वार्थ लुकेको विश्लेषण हुन थालेको छ। यद्यपि भारत रणनीतिक मामिलामा निर्णय गर्न स्वतन्त्र छ भनेर देखाउन खोजिरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। कराते खेलाडी एरिका गुरुङले 20औं सिनियर AKF च्याम्पियनसिपमा रजत पदक हात पारेकी छिन्। चीनको हान्जाउमा आज सम्पन्न महिला 68 केजी भन्दा माथिको तौल समूहको फाइनलमा उनी भियतनामकी खेलाडीसँग पराजित भएकी थिइन्। भियतनामकी खेलाडी एन्गो आन नुएनले एरिकालाई 6-0ले पराजित गर्दै स्वर्ण पदक हात पारिन्। पराजित भएपछि एरिकाले रजत पदकमा चित्त बुझाएकी छिन्। एरिका सिनियर कराते च्याम्पियनसिपमा नेपालले जितेको पहिलो पदक हो। एक वर्ष अघि 19औं एसियाली खेलकुदको कराते अहिले भइरहेकै हलमा भएको थियो, जहाँ एरिकाले रजत जितेकी थिए। नेपालले इरानको एन्जल सहरमा हुने senior world cup beach kabaddi च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्दैछ। आगामी सेप्टेम्बर 25 देखि 30 तारिकसम्म आयोजना हुने पहिलो संस्करणको वर्ल्ड कप बीच कबड्डी च्याम्पियनसिपमा नेपालले चुनौती प्रस्तुत गर्ने भएको हो। अखिल नेपाल कबड्डी संघले आयोजना गरेको एक कार्यक्रममा वर्ल्ड कप बीच कबड्डी खेल्न जाने नेपाली पुरुष टोलीको आज विदाई गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपमा आयोजित एक कार्यक्रमका बीच राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र नेपाल कबड्डी संघका महासचिव अरविन्द कुमार झा लगायतले विदाई गरेका हुन्। सो अवसरमा सदस्य सचिव घिसिङले कबड्डी खेलले धेरै सम्भावना देखाए पनि राज्यले यस खेलप्रति त्यति चासो देखाउन नसकेको इतिहास रहेको बताए।
प्रति अन्याय भयो यो खेलप्रति चाहिँ राज्यको देखभाल कम भयो भन्ने पनि किन बुझ्नु। दक्षिण एसियाली खेलकुदमा ल्याएको छ, दक्षिण एसियाली खेलकुदसँग प्रतिस्पर्धा गराउने त्यहाँ मात्रै होइन कि यो खेलमा हामीले एसियामै मेडल लिएर आउन सकिने, अलि मिहिनेत गरेर, अलि तयारी लामो गरेर, अलि दुःख गरेर, अलि लगानी गर्ने भने सकिने खालको खेल हो यो। वुमेन्समा मात्रै होइन, मेन्समा पनि पोटेन्सियल एकदमै हाई छ।
च्याम्पियनसिपमा नेपालसहित Iran, Germany, Denmark, Kenya, Pakistan, Iraq, Turkmenistan, Lebanon र ओमानले खेल्दैछन्। प्रतियोगिताका लागि नेपालले 15 दिन विशेष प्रशिक्षण समेत गरेको थियो। च्याम्पियनसिपका लागि कल्याण भुजेलको कप्तानीमा 6 सदस्यीय नेपाली टोली घोषणा भइसकेको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
सहकारी ठगीमा संलग्न पूर्व डीआईजी जोशी पक्राउ। सभापति लामिछाने पक्राउ पर्ने आशंकापछि रास्वपाले बोलायो आकस्मिक भेला। गृहमन्त्री लेखकको परीक्षण सुरु।
प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच आज न्युयोर्कमा भेटवार्ता हुँदै आजै नेपाली समुदायसँग अन्तर्क्रिया, भोलि कोलम्बिया विश्वविद्यालयमा मुख्य वक्ताको रूपमा सम्बोधन।
दिन प्रतिदिन नेपालीको थाप्लोमा ऋणको भार थपिँदै चालु आर्थिक वर्षको पहिलो 2 महिनामै थपियो 94 अर्ब बढी सरकारी ऋण, कुल ऋण 25 खर्ब 28 अर्ब नाग्यो।
श्रीलङ्काको राष्ट्रपतिमा अनुरा कुमारा दिसानायके निर्वाचित, इतिहासमा पहिलो पटक दोस्रो चरणको मतदान।
र एकेएफ च्याम्पियनसिपमा करातेकी एरिका स्वर्ण दिलाउनबाट चुकिन्, रजत पदकमा चित्त बुझाउन बाध्य। नेपालले senior world cup beach kabaddi च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने।
हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।